त्यस्तै उनले छोरा हिटलरको मृत्यु पश्चात पनि स्ट्याटस लेखेका छन्, मेरो लागि भगवान पनि निष्ठुरी अनि पापी बनिस्, बुढेसकालको सहारा पनि लग्दिस्, अब कसरी बाँच्नु, मलाई पनि छिट्टै लग हे दैव। भेटले हामीलाई माया प्रेममा गाँसेको थियो। रातभर सिडिएमको फोनमा कुरा गर्थ्यौँ अनि पछि आएर सँगै मर्ने सँगै बाँच्ने भनेर हामी विवाहमा परिणत भएका थियौँ। तर आज बीच बाटोमै धोका दिएर गयो जुनमाया, तिमी धेरै धोकेबाज रहेछौ। दर्शक महानुभाव, गत 17 गते तालाबाङ र रोल्पालीहरूका लागि अत्यन्तै कालो दिन बनेको थियो। दैवको लीला पनि कस्तो अचम्मको छ। केही खुसीहरू त रहेका थिए, तर त्यही खुसी पनि आज भगवानले चोरेर लगेको छ। दर्शकवृन्द, सबैलाई नमस्कार छ। मेरो नाम बुद्धिराम विक हो र आज म तपाईँहरूको माझमा फेरि अत्यन्तै दुःखदायी भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द, गत 17 गते घरती गाउँबाट तालाबाङका लागि छुटेको जीप परेवा छहरा स्थित दुर्घटना भए लगत्तै 7 जना हामीबाट टाढा हुनुभएको थियो र 8 जना विवश घाइते हुनुहुन्थ्यो। त्यसमध्ये हिटलर खड्का पनि घाइते हुनुहुन्थ्यो। मृतक जुनमाया खड्काको छोरा, उहाँ पनि आज हामीमाझ रहनु भएन। 6 वर्षे हिटलर खड्का घरबाट जाँदा बोही म तपाईँलाई चक्लेट ल्याइदिन्छु है भनेर जानुभएको थियो, तर उहाँ फर्कन नपाउँदै बीच बाटोमा यात्रा टुङ्गियो। दर्शक महानुभाव, उहाँको उपचार भइरहेको थियो। उपचारको क्रममा उहाँको मृत्यु भएको अहिले हामीले खबर पाएका छौँ। दर्शक महानुभाव, यो अत्यन्तै दुःखदायी खबर बाहिरिएसँगै परदेशमा रहेका जुनमाया खड्काका श्रीमान, जो स्वयं आफै बिरामी हुनुहुन्थ्यो, उहाँमा ठुलो वज्रपात आइपरेको छ। उहाँले सामाजिक सञ्जालमा एउटा भावुक स्ट्याटस लेख्नु भएको छ। उक्त स्ट्याटस यस प्रकार छ। आज वर्ष पहिले हाम्रो भेट भएको थियो, जुन भेटले हामीलाई माया प्रेममा गाँसेको थियो। रातभर सिडिएमको फोनमा कुरा गर्थ्यौँ अनि पछि आएर सँगै मर्ने सँगै बाँच्ने भनेर हामी विवाहमा परिणत भएका थियौँ। तर आज बीच बाटोमै धोका दिएर गयो जुनमाया, तिमी धेरै धोकेबाज रहेछौ। मेरो जीवनमा आएदेखि नै तिमीले मलाई धेरै माथि पुगायौ। गाउँ समाजसँग हँसिलो बोली अनि सबैसँग मिलेर बसेकी थियौ। त्यति मात्र नभएर हाम्रो घरको सबै कारोबार सम्हालेकी थियौ। अब कसले सम्हाल्छ? ती नाबालक छोरीहरूलाई आमा खोइ भन्दा के भन्ने होला? यो भन्दा धेरै बोल्न सकिनँ। तिमी जहाँ भए पनि हामीलाई जुनकिरी झैँ चम्किदिनु। तिमीलाई सधैँभरि हेरिराख्नेछौँ। तिम्रो वैकुण्ठमा बास होस्। हार्दिक श्रद्धाञ्जली प्यारी बुद्धि जुनमाया। सायद मेरो पनि भर छैन, छिट्टै भेट गरौला। त्यस्तै उनले छोरा हिटलरको मृत्यु पश्चात पनि स्ट्याटस लेखेका छन्, मेरो लागि भगवान पनि निष्ठुरी अनि पापी बनिस्, बुढेसकालको सहारा पनि लग्दिस्, अब कसरी बाँच्नु, मलाई पनि छिट्टै लग हे दैव। हार्दिक श्रद्धाञ्जली बाबु, तिम्रो वैकुण्ठमा बास होस्। अर्को जुनी फेरि भेट गरौँला। दर्शकवृन्द, यो भावुक स्ट्याटसले कसको मन छुन्न होला र? सँगै जिउँछु सँगै मर्छु भनेर विवाह गरेको श्रीमतीले छोडेर गएपछि सँगै भविष्यको सहारा भनेर जन्माएको छोरा पनि आज आफूबाट टाढा बन्दै गर्दा प्रवासमा रहेको ती व्यक्तिमाथि के गुज्रिएको होला? त्यसैमाथि उहाँ बिरामी हुनुहुन्छ, 3-4 महिना सख्त थला पर्नुभएको भन्ने खबर हामीले पाएका छौँ। दर्शकवृन्द, यो अत्यन्तै दुःखदायी भिडियो तपाईँको माझमा सावर गरेँ। तपाईँको मनमा जे प्रतिक्रिया छ कमेन्ट बक्समा लेख्नुहोला। अहिलेलाई पनि म बुद्धिराम विक छुटिन्छु। नमस्कार।